पैसा कमाउनका लागि भन्दै 2056 सालमा कतार गएका धनकुटाको परेवादिन 7 नामजाङका भरत गुरुङ 2063 सालमा नेपाल फर्किए। 7 वर्षसम्म विदेशमा निकै दुःख गरेका 44 वर्षीय गुरुङले अब विदेश नजाने, नेपालमै केही गर्ने विचार गरेर 2070 सालमा आफ्नै गाउँमा करिब 2 करोडको लगानीमा गाई फार्म सुरु गरे। यति बेला उनका गोठमा इलाम र गोर्खाबाट ल्याइएका उन्नत जातको 20वटा गाई छन्। झट्ट हेर्दा उनको फार्म कुनै विदेशमा सञ्चालित गाई फार्मभन्दा कम छैन। हाल उनको फार्मबाट दैनिक 100 लिटर दुध उत्पादन हुने गरेको छ। विदेशमा पनि कमाई राम्रै हुने भए पनि आफ्नै देशमा केही गर्ने उद्देश्यले गाउँ फर्किएर दुग्ध उत्पादनमा लागेको गुरुङ बताउनुहुन्छ।
विदेशमा नि उहीँ कम्पनीले त नजाने गरी बसिराख भनिरहेको थियो। मलाई चाहिँ आफ्नै देशमा आएर केही गर्ने, कृषि पेसामा नै लागेर केही गर्ने भन्ने उद्देश्यले अनि फर्केर आएर।
दुग्धको बजारको लागि कुनै समस्या नभएकाले यो पेसाबाट मनग्गे आम्दानी गर्न सकिने उनको भनाइ छ। दुग्धजन्य उत्पादन बिक्री नभएको खण्डमा दुग्धका विभिन्न परिकार उत्पादन गरी बिक्री गरी आम्दानी गर्न सकिने भएकाले बजारको समस्या नरहेको तथा पशु बिमाको सुविधा भएकाले लगानी डुब्ने समेत खतरा नभएको गुरुङको बुझाइ छ।
पशु बिमा भनेको चाहिँ आफ्नो सम्पत्ति सेफ भयो, आफू चाहिँ सेफ ल्यान्डिङमा बसेको छु भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। जस्तो अब मैले सबै 20वटै गाईको पशु बिमा गरेको हुनाले म यो गाईहरू मऱ्यो भने पनि मलाई नोक्सान छैन। सरकारले नै पशुमा बिमा गर्दाखेरि प्रिमियम रकमको 75% चाहिँ सरकारले बेहोरिदिएको छ। हामीले जतिसुकै उत्पादन गरे पनि हामी खपत गर्न सकिन्छ र हामीले आफूले पनि दुधको परिकार बनाउन सकिने, सामान्य तरिकाले बनाउन सकिन्छ। जस्तो पनिर बनाउन सकिन्छ, खुवा बनाउन सकिन्छ, छुर्पी बनाउन सकिन्छ इत्यादि दुधको प्रडक्टलाई बनाएर मार्केटिङ गर्न पनि सकिन्छ। त्यस कारणले दुधको बजार भनेको त्यस्तो यो छैन, दुधको बजार राम्रो छ र राम्ररी लाग्नुपर्छ, दुधको प्रडक्ट बनाउनेतिर जानुपर्छ।
फार्ममा हाल 7 जना कामदार रहेका छन्। ती कामदारले महिनाको 7 देखि 15,000 रुपियाँसम्म तलब पाएका छन्। गाईलाई खुवाउन करिब 150 रोपनीमा उन्नत जातको घाँस खेती समेत गरेका छन्। विदेश बल र उमेर हुन्जेलसम्मको लागि मात्रै भएकाले विदेश जान चाहने तथा विदेशबाट फर्किएका युवाहरूलाई आफूले जानेको सिप स्वदेशमा सदुपयोग गरी उद्यम गर्न उनी सुझाउँछन्। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा।